सुरुमा राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र शर्माको कुरा सुनौँ।
प्रतिस्पर्धामा घन्टी, माटो र तारा,
हजुर,
यी तीनवटा चाहिँ एकदमै नेक टु नेक प्रतिस्पर्धामा छन्।
सुन्नु न, बालेनलाई चाहिँ किन जिताउने भनेको क्या?
रास्वपाकी गोमा तामाङ सरिन।
मेरो लागि प्रतिस्पर्धी सबै हो, मेरो लागि यो त्यो भन्ने हुँदैन। खेलाडीलाई कमजोर कहिले पनि ठान्नु हुँदैन। राजनीतिक प्रतिस्पर्धी होस् या खेल मैदानमा उत्रेको क्रिकेट खेलाडी होस् चाहे फुटबल खेलाडी होस्, त्यसले काहीँ न काहीँ गएर गोल हान्छ
त प्रवक्ता हुनुभयो, प्रवक्ताले काङ्ग्रेस एमाले हाम्रो मुख्य प्रतिस्पर्धी भन्नुभयो, हर्क साम्पाङज्यूले त मेरो कोही छैन प्रतिस्पर्धी भन्नुहुन्छ नि फेरि।
होइन, यहाँ ग्राउन्ड रियालिटीमा सङ्गठित हिसाबले मैले भनेको।
तपाईँहरूलाई आशा चाहिँ त्यो रहेछ काङ्ग्रेस एमालेको नि मत चाहिँ यता आउँछ भन्ने।
पहिले पनि त अब हामीले रेकर्ड हेर्दा जस्तो त्यही मतले आइन्द्र बेगा जित्ने, त्यही मतले किशोर राई हारेको एउटै गठबन्धनले भनेपछि यसले पनि के देखाउँछ भने एमाले कङ्ग्रेसको नै साथीभाइ हाम्रोमा हामीलाई मत गर्नेछ। त्यसै कारण चाहिँ
भन्नुपर्दाखेरि आश चाहिँ काङ्ग्रेस एमालेबाटै रहेछ। त्यो
जनता त के छ, धरानको जनता त अब लगायत अहिले धरान लगायत नेपालको जनता चेतना, एकदम चेतनाको विकास भएको छ। अब उहाँले जसले राम्रो काम गर्छ पार्टी भन्दा पनि व्यक्तिमा गएको छ।
हर्क साम्पाङ आफै पनि अहिले अन्य दलहरूसँग मत मागिरहेको अवस्था छ।
अन्य दलहरूमा रहनुभएका देशभक्त सच्चा कार्यकर्ता युवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ है। मनोज भट्टराई भन्नेले चाहिँ एक दुईवटा कुरा राखेको रहेछ, होइन, झ्यास गर्ने र यात्रा पुरा चाहिँ हुँदैन हुन चाहिँ। तथापि उसले के भनिरहेको छ भने पानीको समस्या हामी समाधान गर्छौँ, म गर्छु भनेर छ
है। त्यसले गर्दाखेरि खेलाडी राजनीति खेलाडी हो। अहिले चुनावमा उठेका जति पनि उम्मेदवार साथीहरू हुनुहुन्छ राजनीति खेलाडी हुन् उहाँहरू। म यो प्रतिस्पर्धी ठुलो, यो प्रतिस्पर्धी यस्तो भनेर भन्दिनँ, मेरो लागि सबैलाई बराबर छ, मेरो उच्च सम्मान छ, सबैलाई शुभकामना छ।
हर्कलाई चाहिँ सरिन एउटा चुनौतीका रूपमा खडा हुनुभयो भन्ने कुरो नि आइरहेछ।
जनताले मूल्याङ्कन गर्ने कुरा हो, मैले होइन। मैले मूल्याङ्कन गर्न मिल्दैन कि त्यो कुरा, बुझ्नु भएन? म पाइतो हुन्छ त्यो, म गर्न मिल्दैन। जनताले जे सोच्नु भएको छ, जनताले जे बुझ्नु भएको छ, जनताले जे मूल्याङ्कन गर्नुभएको छ, त्यो उहाँहरूको भावना हो, उहाँहरूको सोच हो। मैले उहाँहरूको सोच अनुसारको मपाइत्व जनाउन मिल्दैन।
कतिपयले भन्छन् जस्तो वडाध्यक्ष तगारो अनि यता घन्टीको सरिन तगारो भन्छ।
तगारो यस्तो हो, उहाँहरू तगारो होइन, तगारो
के भन्छन् भने हर्क साम्पाङले यो स्वतन्त्रबाट जति भोट ती कलेक्सन गरियो भने पनि हर्क साम्पाङको जित्छ भन्छन्। त्यसमा हर्क साम्पाङले कतिको ध्यान दिएको तपाईँले महसुस गर्नुभएको छ?
स्वतन्त्रहरूले जति पनि भोट दिए नि त्यतिखेरको भोट भनेको नि कतिपय पार्टीभित्रैको व्यक्तिहरूले भोट नदिएको भएदेखि, भोटरहरूले भोट नदिएको भएदेखि जित्ने थिएन क्या।
यति नै भन्न सकिँदैन, तर अगाडि हुने चाहिँ माटो नै हो सर।
नमस्कार सर, नमस्कार।
हजुर नमस्कार, नमस्कार।
यसपटकको प्रतिस्पर्धा भनेर अब राजेन्द्र सर भनेपछि अब विश्लेषक पनि भन्नु पर्यो सर। अनि
मैले अहिलेसम्म देख्दा चाहिँ
हजुर
प्रतिस्पर्धामा घन्टी, माटो र तारा,
हजुर,
यी तीनवटा चाहिँ एकदमै नेक टु नेक प्रतिस्पर्धामा छन्।
छन्।
अब यो मौन अवधि जुन 2 दिनको हुन्छ नि,
हो हो,
यो 2 दिनको मौन अवधिमा कतिको चलखेल गर्छन् कसले, यसमा के परिवर्तन आउँछ होइन भने अहिले तीनवटा दलको चाहिँ एकदमै हाराहारीमा मत सङ्ख्या गइरहेको देखिन्छ। सबै वरिपरिका पेरिफेरल एरियाहरूमा जहाँ वामपन्थीको आधार इलाका भनेर पहिले चिनिन्थ्यो त्यो सबै क्षेत्रहरूमा अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको राम्रो मत रहेको मैले पाएँ है।
हजुर
सहरको केन्द्रमा जहाँ काङ्ग्रेसको आधार इलाका भनिएको थियो त्यो काङ्ग्रेसको आधार इलाका भएको ठाउँमा अहिले घन्टी र ताराको मत रहेको मैले पाएँ। त यसरी हेर्दा यो तीनवटा जुन पार्टी छन् यी तीनटा पार्टी चाहिँ हाराहारीमा रहेको र काङ्ग्रेस एमाले त्यसको भन्दा पछाडि परेको यो खालको अवस्था अहिलेको चुनावको चाहिँ मैले मेरो मोटामोटी मूल्याङ्कन त्यस्तो छ है सुनसरी क्षेत्र नम्बर 1 को।
हजुर हजुर
त्यो मनोज भट्टराई त स्वयं आफै प्रतिस्पर्धामा छन्, त्यस कारणले तगारो हुने नै भए,
हजुर
त्यो त दुई मतै भएन।
हजुर
अब रह्यो बालेनको कुरा, हरेक सभाहरूमा बालेनको आलोचना हर्क साम्पाङले गरेको हुनाले
हजुर
अनि बालेनका मानिसहरू पनि हर्क साम्पाङसँग रिसाएको हुनसक्छ, किनभने हर्क साम्पाङले प्रत्येक सभामा बालेन विरुद्ध भाषण गरेको सुनिन्छ नि त।
हजुर।
त्यसो भएको कारणले हर्क साम्पाङको टार्गेट चाहिँ बालेनको विरुद्ध छ।
हजुर।
अनि त्यो स्वरूपमा चर्चा भएको होला, तर मैले चाहिँ त्यस्तो रूपमा तगारोको रूपमा चर्चा चाहिँ सुनेको छुइनँ।
भनेपछि यी तीन बीच प्रतिस्पर्धा हुन्छ।
काङ्ग्रेस एमाले मत होल्ड गर्न सक्ने अवस्था यो सालको चुनावमा छैन। यो भदौ 22-23 को 23-24 को आन्दोलन पछि काङ्ग्रेस एमाले भनेको मान्ने खालका नयाँ मतदाताहरू देखिँदैनन्।
हजुर।
पुराना मतदाता त्यो पनि आधाभन्दा धेरै कम मात्रै कमिटेड भएर काङ्ग्रेस एमालेमा लागेको देखियो।
हजुर।
बाँकी अरू सबै चाहिँ काङ्ग्रेस एमालेमा भएका मानिसहरूले पनि काङ्ग्रेस एमाले छोडेको देखियो यसपालि।
हजुर।
त्यसो भएको हुनाले गर्दा यी तीनवटा पार्टीको बिचमा हुन चाहिँ घन्टी र माटोको बिचमा प्रतिस्पर्धा हुनुपर्ने हो, तर यो तारा मनोज भट्टराईले चाहिँ एक खालको के सुविधा लिएको मैले देखेँ भने जुन अरू सबै जनजाति नै जनजाति उम्मेदवारको बिचमा खस आर्यबाट चाहिँ मनोज भट्टराई मात्रै चर्चामा आएको हुनाले यो खस आर्यहरूको भोट पनि मनोज भट्टराईले लान्छ भन्ने खालको चर्चा बजारमा सुनिन्छ।
हजुर।
त्यसो भएको हुनाले गर्दा मनोज भट्टराई पनि प्रतिस्पर्धामा आएर यी तीनवटा दलको बिचमा प्रतिस्पर्धा भएको देखिन्छ। दलका भोट होइनन्, 19-20वटा वडाहरूमध्ये
हजुर।
हर्क साम्पाङको समर्थनमा वार्ड नम्बर 4 मात्रै देखियो।
हजुर।
हुनाले देशव्यापी रूपमा जुन घन्टीको लहर आएको छ नि यो 23-24 को जेनजी आन्दोलन पछाडि, त्यो लहरले गर्दा पुरानो उम्मेदवारलाई अलिकति प्लस पोइन्ट त्यो लहरले गर्दा पनि सघाइरहेको छ।
हावा नै चल्यो नि एउटा।
गत इलेक्सनमा 79मा
हजुर।
अशोक राईले 17,000 भोट ल्याउँदा 16,500 भोट गोमा तामाङले ल्याउँदा मुक्साङले पनि 13,000 भोट ल्याएको थिए।
हो हो।
भनेपछि त्यो मुक्साङको भोट अहिले मुक्साङसँगले नै कायम राखे अथवा त्यसबाट थोरै खच्कियो भने यो लहरको भोट जुन छ नि घन्टीले पाउने, त्यो लहरको भोट यो भदौ 23-24 पछाडि अलिकति घन्टीमा थपिन्छ।
हो हो।
त्यस कारणले घन्टी प्रतिस्पर्धात्मक छ भन्न खोजेको मैले।
नमस्कार, मेरो नाम सरू राई। सुनसरी एकमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र शर्मा बताउँछन्। धरान उपमहानगरपालिका मेयर र वडा अध्यक्षबाट राजीनामा दिएर संसदीय यात्रामा रहेका हर्कराज राई साम्पाङ र वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजको पहिलादेखि नै पाउँदै आएको चर्चा र उनीहरू दुवैजना चुनावी मैदानमा होमिनुले पनि धेरैको ध्यान खिचेको हो भन्न सकिन्छ। धरानको दीर्घकालीन पूर्वाधार निर्माणमा उनको के कति योगदान रह्यो भन्ने चाहिँ थप खोजीको विषय हुन सक्छ। आफ्ना मतदाताका काम र सामाजिक सञ्जालमा भावनात्मक समर्थन जुटाएका साम्पाङले नगर प्रमुखको एक कार्यकाल पूरा गर्न चाहेनन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका साम्पाङ र नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट मनोज बीच उपमहानगरपालिकाको कार्यकाल अवधिभर रहेको चर्चा अहिलेसम्म सेलाएको छैन। त्यति बेला कार्यपालिकामा देखिएको टकराव चुनावी मैदानमा समेत देखिएको छ। कार्यपालिकाका बैठकमा पूर्व मेयर साम्पाङले वडा अध्यक्ष भट्टराईलाई भनेका थिए, यहाँ मैले भनेअनुसार नै हुन्छ, तपाईँले भनेअनुसार गर्न अर्को चुनाव जितेर आउनु ल। पूर्व वडा अध्यक्ष भट्टराईको जवाफ थियो, हुन्छ त, लु चुनाव लडौँ, तपाईँले जहाँ जुन पदमा उठ्नुहुन्छ म त्यही उठेर जितेर देखाउँछु। सँगै चुनावमा लडौँ भन्ने कुरा भने सेलाएको छैन। यो पनि थप चुनावी मसला नै हो। साम्पाङले कार्तिकमै मात्रै पार्टी खोलेका हुन्। वर्ष दिन बढी समय सधैँ मेयरबाट राजीनामा दिएर चुनावमा होमिएका साम्पाङ म नै प्रधानमन्त्री भन्ने दाबीका साथ चुनावी यात्रामा छन्। भट्टराई प्रचण्डले मन्त्री बनाइदिने दाबीका साथ चुनावी यात्रामा छन्। चुनावी यात्रामा त होमिए, तर सुनसरी एकमा उनीहरू दुवैलाई सहज पनि छैन। रासोपामा बालेन्द्र शाह बालेनको प्रवेश संगठनको हिसाबले दर्बिलो काङ्ग्रेस, एमाले र अन्य 21 जना उम्मेद्वारसँग दुवैको प्रतिस्पर्धा हुनेछ। संगठनको हिसाबले यी दुवै उम्मेद्वार कमजोर नै हुन्। साम्पाङले तल्लो तहसम्म थोरै संगठन विस्तार गर्न भ्याएका छन् भने 2079मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अशोक राईले 17,059 मत ल्याएर जित निकाल्दा माओवादीका केन्द्रका मुक्सामहाङ सुब्बाले 13,087 मत प्राप्त गरेका थिए। कतिपय धरानवासीले उनीहरू दुवैजना 5 वर्ष जनताले दिएको म्यान्डेट भुलेर चुनावी मैदानमा होमिएको भन्दै असन्तुष्टि पनि जनाइरहेका छन्। 5 वर्ष धरानमा बसेर राम्रो काम गर्नु भनेर हामीले मतदान गरेका हौं, धरान 6का मतदाता सरिता सुब्बा भन्छिन्। पुरा कार्यकाल काम गरेर नतिजा ननिकाली चुनावीमा होमिनु दुखद हो। अहिले पनि दुवैजनाले थालेका कतिपय योजनाहरू लथालिङ्ग अवस्थामा छन्। नयाँ राजनीतिक दलहरूले पुरानो दलको कमजोरीलाई आफ्नो पक्षमा पार्ने प्रयास गरिरहेका छन्। साम्पाङको लहर देखिएको धरानमा सरिन र पुराना दलबाट नेकपाका मनोज तगारो बनेर उभिएका छन्। उनीहरूको पनि क्रेज निकै राम्रो छ। भोट माग्ने शैलीदेखि प्रचार प्रसारमा साम्पाङ जति अगाडि छन्, उनीहरू पनि अगाडि नै छन्। रासोपामा बालेनको प्रवेशपछि सरिन उत्साहित छिन्। साम्पाङसँगै प्रतिस्पर्धा गर्ने भनेर पहिलादेखि नै तयारीमा रहेका मनोज पनि कम छैनन्। उनी आफू कार्यपालिका बैठकमा जनताकै कुरा उठाउँदा आफू साम्पाङबाटै विभिन्न नाम राखिएर अपमानित भएको भन्दै सहर्ष स्वीकार्दै अघि बढिरहेका छन्। राजनीतिक विश्लेषक शर्मा भन्छन्, मनोज आफै प्रतिस्पर्धामा छन्, उनी तगारो बन्ने नै भए। तर रह्यो बालेनको कुरो। हरेक सभाहरूमा भाषण गर्दा बालेनको आलोचना र खेदो खन्ने काम गरेको हुनाले बालेन पक्षका मानिस पनि हर्क साम्पाङसँग रिसाएका हुन सक्छन्। त्यसो हुनाले साम्पाङको टार्गेट बालेन विरुद्ध छ। बालेन विरुद्ध लाग्दा उनको मत केही घट्दा बालेनलाई फाइदा पुग्छ। त्यो हुनाले पनि यहाँकै उम्मेद्वार सरिन साम्पाङको लागि तगारो नै हुन्। श्रम सांस्कृतिक पार्टीका प्रवक्ता सत्य घले पनि यस कुरामा स्वीकार गर्छन्। उनी भन्छन्, हाम्रो मुख्य प्रतिस्पर्धी काङ्ग्रेस एमाले नै हुन्, तर पनि मनोज र सरिन हाम्रा लागि तगारो चाहिँ हुन्। साम्पाङ र उनका समर्थकले मनोज र सरिनलाई यसअघि अपमानजनक ढङ्गले व्यवहार गरेको उनीहरूले भित्रभित्रै महसुस गरिरहेका छन्। साम्पाङ र समर्थकले गुइठे ढुकुरे भन्दै हियाएका साथै होच्याए पनि मनोज अहिले हर्षित छन्। मनोजले त खुलेरै भनिरहेका छन्, मलाई साम्पाङ र उनका समर्थकले बदनाम गर्न ढुकुरे गुइठे जस्ता उपनाम दिएर साह्रो हेप्नुभयो, तर पनि मैले उहाँहरूलाई सम्मान गर्दै फुलको वर्षा गराउन चाहिरहेको छु। उता सरिनलाई पनि साम्पाङ र समर्थकले तथानाम गाली गर्दै उपनाम नै जोडिदिएका थिए। यस विषयमा उनी भने विषयमा खासै बोल्नै चाहेनन्। उनी भन्छन्, पहिला जे भयो भयो, त्यति बेलै भयो। उहाँहरूमा जस्तो संस्कार छ त्यो अनुसार मानिसले गर्ने हो। मैले त्यसलाई त्यति बेला पनि कानुन अनुसार जान खोजेकी थिएँ, तर गइन। साँच्चै भन्ने हो भने मैले त्यति बेला पनि र यति बेला पनि ठुलो विषय बनाउँदिन। सुनसरी 1मा गणितीय हिसाबले हेर्दा कसलाई सहज भने छैन, किनकि काङ्ग्रेस एमाले जस्ता ठूला दलको सङ्गठन दर्बिलो छ। प्रजातन्त्रपछि 2048 सालमा भएको निर्वाचनमा मनमोहन अधिकारीले जितेदेखि यहाँ एमालेकै वर्चस्व देखिन्छ। 2079को चुनावमा रवि लामिछानेको क्रेजले राष्ट्रिय स्वतन्त्र पार्टी गोमा तामाङ सरिनले धरान भरमा त जसपा र एमालेको साझा उम्मेद्वार बनेका अशोकलाई आछु आछु पारेकी थिइन्। जब बारह क्षेत्रको गणना सुरु भयो त्यसपछि सरिन पछि पर्दै गएकी थिइन्। उनले 16,606 मत पाएकी थिइन्। यस्तै राप्रपाका अशोक कुमार राईले 7,884 र एमालेबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिएका मनोज कुमार मेयाङ्बुले 7,812 मत ल्याएका थिए। फागुन 21मा हुने प्रतिनिधि सभा चुनावका लागि एमालेका तर्फबाट टीकाराम माङलेन लिम्बू, नेपाली काङ्ग्रेसबाट सुनसरी 1मा क्षेत्रीय सभापति सुजेन्द्र तामाङ मैदानमा छन्।
यस्तै राप्रपाबाट उद्धव श्रेष्ठ पनि चुनावी मैदानमा छन्। समग्रमा हेर्दा अङ्कगणित र सङ्गठनको हिसाबले यहाँ एमालेको प्रभाव बलियो देखिन्छ, तर केही वर्षदेखि एमाले विभाजित छ। यसले पनि चुनावलाई असर गर्दछ। स्थानीय तहको निर्वाचनमा विभाजित एमालेकै मतले साम्पाङले बाजी मारेका थिए। दुई भागमा विभाजित एमाले यसपटक पनि विभाजित जस्तै देखिन्छ। यस निर्वाचनमा एमाले पहिला एउटालाई टिकट पायो, उम्मेदवारी दर्ता गराउन पुग्दा अर्कै उम्मेद्वार देखिँदा चुनावी गणितमा असर पर्ने देखिएको स्थानीय नेताहरू नै बताउँछन्। जेनजी आन्दोलनका बेला एमाले सत्तामै रहँदा भएकोले पनि उसको मत केही तल झर्ने विश्लेषण गरिएको छ। काङ्ग्रेसलाई पनि यसपटक निकै अप्ठ्यारो पर्ने देखिन्छ। काङ्ग्रेसलाई दलभित्रैको कलहले सताइरहेको अवस्था छ। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको काङ्ग्रेसले खास गरी यसअघिको संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा पक्षका नेता कार्यकर्ताको साथ खुलेर पाउन सकेको छैन। यसले पनि काङ्ग्रेस कार्यकर्ता निराश देखिन्छन्। देउवालाई नेतृत्वबाट हटाइएको र उम्मेद्वार समेत बन्न नदिएकोमा काङ्ग्रेस कार्यकर्तामा तीव्र आक्रोश देखिन्छ। काङ्ग्रेस कार्यकर्ता विभाजित मानसिकतामा देखिएका छन्, जसले पार्टीका उम्मेद्वारमाथि सङ्कट निम्ताउन सक्ने देखिएको राजनीतिक विश्लेषक राजेन्द्र शर्मा बताउँछन्। मतदाताले आफ्नो अभिमत ब्यालेट मार्फत जाहेर गर्न चाहिरहेका छन्। धरान 11 का स्थानीय सुमिना राई ठूला भनिएका सबै दललाई हामीले हेरिसक्यौँ। उनीहरूले पटक पटक सरकारको नेतृत्व गर्दा पनि हाम्रा लागि केही उपलब्धि भएन। अब नयाँलाई 5 वर्ष ढुक्कले सरकार चलाउन सक्ने गरी मत दिएको खण्डमा केही हुन्थ्यो कि उसले पनि केही गरेन भने 5 वर्ष पछाडि फेरि मत बदलाउला। बरा क्षेत्र 2 का सबिन बस्नेतले देशमा राजनीतिक स्थिरता हुन नसकेकै कारण विकास निर्माणका कामले गति लिन नसकेको बताए। उनले भने, सरकार बनाउने, टिकाउने, ढाल्ने खेलमै दलहरू सधैँभरि व्यस्त हुन्छन् अनि विकास निर्माणको काम समयमै भयो कि भएन, कस्ता योजना अघि बढाउने, त्यसबाट जनताले कस्तो प्रतिफल पाउँछन् भन्ने लेखाजोखा यिनले कहिले गर्नु? पुरानालाई हेऱ्यौँ पटक पटक, नयाँलाई हेरौँ। यसपटकको स्थितिमा अधिकांश मतदाता पुगेको उनको बुझाइ छ। अब स्थिर सरकार र जनताप्रति इमान्दार सरकार गठनका लागि जनताले एउटै पार्टीलाई बहुमत पुग्ने गरी जिताउनुपर्छ। उनले भने, यिनै पुराना पार्टी फेरि निर्णायक बनेको खण्डमा देशको अवस्थामा के सुधार आउला र? सुनसरी 1मा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। साम्पाङको श्रम संस्कृति पार्टी, बालेनको राष्ट्रिय स्वतन्त्र पार्टी, प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीबीच प्रतिस्पर्धा हुने देखिएको राजनीतिक विश्लेषक शर्मा बताउँछन्। मैले अहिलेसम्म देख्दा चाहिँ घन्टी, माटो, ताराबीच कडा प्रतिस्पर्धा देखेको छु। उनी भन्छन्, 2 दिनको मौन अवधिमा कतिको चलखेल हुन्छ र त्यसबाट के परिवर्तन आउँछ, होइन भने तीनवटा दलको हाराहारीमा मत सङ्ख्या गइरहेको देखिन्छ। वामपन्थीको आधार इलाकामा साम्पाङको राम्रो मत रहेको र सहरको एरिया जहाँ काङ्ग्रेसको आधार इलाका छ त्यहाँ घन्टी र माटोको मत बढी भएको पाएँ। यसकारण पनि त्रिपक्षीय प्रतिस्पर्धा छ, उनले भने। उनले चुनावको नतिजा कसको पक्षमा जान्छ यसै भन्न नसकिए यी तीन दलमध्ये एकले जित निकाल्न सक्ने आफ्नो आकलन रहेको बताए। एमाले र काङ्ग्रेस रक्षात्मक अवस्थामा पुग्दा यी तीन दलबीच प्रतिस्पर्धा देखिएको उनी बताउँछन्। धरानमा माधव नेपालका कार्यकर्ता पनि धेरै नै छन्, जसले यसअघि साम्पाङलाई नै जिताउन भूमिका खेलेको र यो कुरा अहिले पनि साम्पाङ साथै अन्य दलहरूले पनि कम आँकिरहेको हुनाले मनोजको पक्षमा मत खस्ने उनको अनुमान छ। मनोजले आफ्नो उम्मेदवारी यसअघि नै पाएको मत जोगाउन सके भने उनको पोल्टामा जान सक्ने उनको बुझाइ छ। यस्तै साम्पाङले सङ्गठन विस्तार नगरे पनि उनले गरेका केही योगदानले उनले मत अगाडि बढाउन सक्ने बुझाइ विश्लेषक शर्माको छ। यसैगरी देशैभरि बालेनको क्रेज बढेको र एउटा सांसद थप्दा दललाई माथि लैजान सहयोग पुग्ने साथै कोशीको पानी रास्वपाले खुवाउँछु भनेर बालेनले फालेको कार्डले धराने मतदाताको मन जितिरहेको उनको बुझाइ छ। पानी खुवाएका हर्कलाई न्याय गर्ने पक्षमा रहेका धेरै मतदाता पनि हर्कले रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनलाई गाली गरेको मन पराएका छैनन्। कसको जित हुने भन्ने फैसला गर्ने जिम्मा चाहिँ फागुन 21मा सुनसरी 1 का मतदातालाई छ। 1,50,393 जना मतदाताको काँधमा यो जिम्मेवारी छ। सबै जातिको बसोबास रहेको धरानमा राई, लिम्बू, नेवार, छेत्री, ब्राह्मण, गुरुङ, तामाङ, मगर लगायत जातिको मत निर्णायक हुने देखिन्छ। सुनसरी 1मा पर्ने धरान उपमहानगरपालिकामा मात्रै 1,10,939 मतदाता रहेका छन्। सुनसरी 1को चुनाव थप रोचक हुने नै छ। साम्पाङ राई समुदायबाट उम्मेद्वार बन्नुले सबैभन्दा बढी फाइदा पुग्ने उनको बुझाइ छ। यसअघि खानेपानीमा गरेको सुधारकै कारण पनि आफूले जित्नेमा साम्पाङ ढुक्क छन्। यस्तै रास्वपाकी गोमा अघिल्लो पटक उपविजेता हुनुले पनि केही मतदाताको सहानुभूति रहने आशामा छिन्। रास्वपाका धरान नगर सभापति सुमन श्रेष्ठले बालेनको क्रेज र साम्पाङले कोशीको पानी खुवाउँछु भनेर एजेन्डा पस्किए पनि पुरा नगरेकोले बालेन प्रधानमन्त्री बने त्यो सहजै पुरा हुने भएकोले यतातर्फ मतदाताहरू अहिले ढल्किएको बताउँछन्। यसपटक रासोपाले बहुमत ल्याउँछ, भोट बाँडेर नदिनुहोला भन्दै सरिनले पनि मत मागिरहेकी छिन्। यता नेकपाका मनोज भट्टराई समग्र सुनसरी एकको भूगोल र मनलाई जोड्न आफू उम्मेद्वार रहेकोले आफूले जित्नेमा ढुक्क रहेको बताउँछन्। सुकुम्बासीको मत निर्णायक हुन सक्ने र सुकुम्बासीले आफूलाई समर्थन गरेकोले पनि आफूले कडा टक्कर दिँदै जित निकाल्ने पक्षमा रहेको छु भन्छन्। साम्पाङ र सरिन काङ्ग्रेस एमालेकै मतको आशामा पनि छन्। श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घले काङ्ग्रेस एमालेकै मतले आफूले जित निकाल्ने दावी गर्दछन् भने रासोपाका सुमन श्रेष्ठ पनि अन्य दलका नेता कार्यकर्ता भए पनि चुपचाप घन्टीमा मत लगाउँछन् भन्नेमा ढुक्क रहेको बताउँछन्। साम्पाङलाई एमाले र काङ्ग्रेस माओवादीको कोर भोट काट्नलाई निकै कठिन छ। सरिन आफूलाई यी दलले चाहिँ चुपचाप मत खसाल्ने दावी गर्छिन्। धरान 14का प्रेमप्रसाद पराजुली यो सँगै न्युट्रल मतदाता निर्णायक रहने बताउँछन्। धरानमा रहेका दलहरूको मतभन्दा पनि दलमा नलागेका मतदाताले नै यो चुनावमा चाहिँ मत उल्टोपाल्टो पारिदिन्छन्, त्यो मत नै निर्णायक हुनेछन् उनी भन्छन्। धरान नगरवासीका लागि पानी प्रमुख समस्या भएकाले प्रत्येक चुनावमा दलहरूले पानीलाई चुनावी एजेन्डा बनाउने गरेका छन्। सुकुम्बासीलाई धनी परिवार दिलाउँछौँ भन्ने र पानीको समस्या समाधान गर्ने भन्ने यहाँको चुनावमा भोट माग्ने स्थायी एजेन्डा हुन्, स्थानीय वर्षा लिम्बू भन्छन्। प्रत्येक चुनावमा सबै दलले पानीलाई प्राथमिक मुद्दा बनाउँदै आएका छन्। उनी साम्पाङ आएपछि पानीमा केही सुधार गरे पनि पर्याप्त नरहेको बताउँछिन्। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा साम्पाङ आएपछि कोका लगायत अन्य ठाउँबाट 15 लाख लिटर मात्रै पानी थपिएको बताए। उनले पानीको दीर्घकालीन समस्या हल भइ नसकेको समेत बताएका छन्। 3 करोड लिटर पानी आवश्यक पर्ने र साम्पाङले थपेको पानी सहित 2 करोड लिटर बढी पानी आइरहेको उनले बताए। यसपटक काङ्ग्रेस, एमाले, नेकपाले तम्मरको पानी ल्याउने भनिरहेका छन् भने साम्पाङ र रासोपाले कोशीको पानी ल्याएर समस्याको समाधान गर्ने बताइरहेका छन्।